निर्वाचनको प्रत्यक्षतर्फको मतगणना सकियो, समानुपातिक तर्फको मतगणना जारी। मौसमी प्रतिकूलताले वायु प्रदूषण बढ्दो, मास्कको प्रयोग गर्न वातावरण विभागको अनुरोध र एसियाको प्रारम्भिक कारोबारमा आज तेलको मूल्य घट्यो। यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतगणना सकिएको छ। निर्वाचन आयोगका अनुसार 164 स्थानको प्रारम्भ अन्तिम मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 125 स्थानमा जित हासिल गरेको छ। त्यसैगरी नेपाली कांग्रेसले 18 स्थानमा, नेकपा एमाले 9 स्थानमा, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीले 8 स्थानमा, श्रम संस्कृति पार्टीले 3 स्थानमा, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा जित हासिल गरेका छन्। यसैगरी समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म कुल 1,05,04,039 मतगणना भएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको हालसम्मको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी अर्थात् 50,33,691 मत प्राप्त गरेको छ। त्यसैगरी नेपाली कांग्रेसले 16,05,204 मत पाएको छ। नेकपा एमाले 14,21,000 र नेपाली कम्युनिस्ट पार्टीले 6,50,053 मत पाएको छ। यसैगरी श्रम संस्कृति पार्टीले 3,62,000 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,26,000 मत प्राप्त गरेको छ। मतगणना जारी छ। पाकिस्तानले आम निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा नेपाली जनता र नेपाल सरकारलाई बधाई दिएको छ। पाकिस्तानका उप प्रधानमन्त्री तथा विदेश मन्त्री इसाक दरले एक सन्देश मार्फत नेपाल सरकार र नेपाली जनताप्रति हार्दिक बधाई ज्ञापन गर्नुभएको नेपाल स्थित पाकिस्तानी दूतावासले जनाएको छ। पाकिस्तानले नेपालसँगको भातृपूर्ण सम्बन्धलाई अत्यन्त महत्व दिने उल्लेख गर्दै उहाँले दुई देश बीचको दीर्घकालीन मित्रतालाई अझ सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। पाकिस्तानका उप प्रधानमन्त्रीले आफ्ना समकक्षी तथा नेपालमा बन्ने नयाँ सरकारसँग नजिकबाट सहकार्य गर्दै द्विपक्षीय सहयोगका नयाँ क्षेत्रहरू विस्तार गर्ने तथा क्षेत्रीय शान्ति र समृद्धि प्रवर्धनका लागि मिलेर काम गर्ने सन्देशमा उल्लेख गर्नुभएको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको शपथ र पहिलो बैठक सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनमा नै गर्ने तयारी भइरहेको छ। संसद भवन निर्माणको सम्पूर्ण काम नसकिए पनि बैठक बस्न मिल्ने गरी सभाकक्षको निर्माण तथा व्यवस्थापनको काम अघि बढाइएको संघीय संसद सचिवालयले जनाएको छ। सहकर्मी तुलसी सापकोटाको यो रिपोर्ट।
नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो बैठक सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनमा नै गर्ने गरी तयारी भइरहेको छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन भएर प्रत्यक्षतर्फको सम्पूर्ण मत परिणाम आइसकेको र समानुपातिक तर्फको मत परिणाम अन्तिम चरणमा पुगिसकेकाले निर्वाचन आयोगले समानुपातिक तर्फ दलहरूले प्राप्त गर्ने संख्या तोकेर बन्द सूचीमा रहेका उम्मेद्वारहरूबाट विजयी घोषणा गर्नेछ। त्यसपछि आयोगले राष्ट्रपति समक्ष निर्वाचनको प्रतिवेदन बुझाउनु पर्नेछ। त्यसपछि राष्ट्रपतिले प्रतिनिधि सभाको बैठक आह्वान गर्नुहुनेछ। संघीय संसद भवन रहेको नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भदौ 23 को प्रदर्शन र 24 को आन्दोलनका क्रममा आगजनीपछि पूर्ण रूपमा क्षतिग्रस्त भएकाले अहिले त्यहाँ संसदको बैठक बस्न नसक्ने अवस्था छ। 2076 सालबाट नै 3 वर्षमा निर्माण गरिसक्ने गरी सरकारले सिंहदरबारभित्र नयाँ संसद भवन निर्माण सुरु गरेको थियो, तर हालसम्म पनि निर्माण कार्य सम्पन्न हुन नसक्दा संसद बैठक बस्ने स्थानको समस्या देखिएको छ। संसद भवन निर्माणको सम्पूर्ण काम नसकिए पनि बैठक बस्न मिल्ने गरी सभाकक्षको आवश्यक निर्माण तथा व्यवस्थापनको काम अघि बढाइएको र अब छिट्टै न्यूनतम पूर्वाधार सहित बैठक सञ्चालन गर्न आवश्यक केही सभाकक्ष र संरचना तयार हुने संघीय संसद सचिवालयले जनाएको छ। निर्माणाधीन संसद भवनभित्र रहेको बहुउद्देशीय मल्टिपर्पोज हल निर्माणको अन्तिम चरणमा रहेको र त्यही हललाई नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहणका लागि व्यवस्थापन गर्ने तयारी भइरहेको बताउनुहुन्छ संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी।
प्रतिनिधि सभाको बैठक नयाँ संसद भवन जुन सिंहदरबारभित्र छ त्यहाँ नै बस्ने भन्ने हो। त्यहाँभित्रै बन्दै गरेको ठाउँमा एउटा अर्को बहुउद्देशीय हल पनि छ, मल्टिपर्पज हल पनि छ, त्यो चाहिँ अन्तिम चरणमा छ। तत्कालका लागि त्यहाँ व्यवस्थापन गरौँ भनेर चाहिँ शपथ ग्रहण गर्ने प्रयोजनको लागि तयार गरिँदैछ र त्यसै गरेर प्रतिनिधि सभाको प्रारम्भिक बैठकहरू पनि सोही हलमा पर्यो भने बस्न मिल्ने गरेर तयारी गरिँदैछ।
संसद बस्नका लागि संसदीय दलको कार्यालय, संसद सचिवालयका लागि बैठक राख्न आवश्यक पूर्वाधार, कार्यव्यवस्था परामर्श समितिको बैठक हल, बैठकको प्रत्यक्ष प्रसारणका लागि अडियो भिडियो सिस्टम, सभामुख, उपसभामुख र कानून मन्त्री लगायतका लागि बस्ने कक्ष लगायत धेरै कुराको व्यवस्थापन गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाको शपथ र प्रारम्भिक बैठकका लागि तयार भइरहेको हलमा करिब 280 जना मात्रै अट्ने।
र सम्पूर्ण व्यवस्थापन गर्न त्यति सम्भव नभए पनि न्यूनतम सुविधा सहित बैठक बस्न सक्ने गरी व्यवस्थापन भइरहेको पनि प्रवक्ता गिरीले बताउनुभयो।
बहुउद्देश्य हलमा अट्ने भनेको लगभग 280 मात्रै क्षमताको छ त्यो, तर पनि प्रतिनिधि सभाको प्रारम्भिक बैठकहरू चलाउनका लागि चाहिँ पुग्छ भन्ने हो। दर्शकहरू, सरकारी कर्मचारीहरू अन्य मन्त्रालयबाट आउनुहुन्छ रिपोर्टिङका लागि, उहाँहरूलाई पनि बस्नका लागि अलिकति समस्या पर्ने देखिन्छ। तर पनि बैठक सञ्चालन चाहिँ गर्ने र चाहिँ त्यहाँभित्रका गतिविधिहरूलाई हाम्रो आफ्नो युट्युब च्यानल मार्फत पनि प्रसारण गर्ने र अन्य टेलिभिजन च्यानलहरूले चाहन्छन् भने एउटा छुट्टै रुमबाट चाहिँ हुक गरेर उहाँहरूले लैजान सक्ने सम्मको व्यवस्थापन हामीले गर्दैछौँ। अहिले हामी न्यूनतम सेवा सहितको चाहिँ व्यवस्थापन गर्दैछौँ।
151 रोपनी जग्गामा संघीय संसदका 12वटा विभिन्न भवन निर्माण भइरहेका छन्। कुल जग्गाको 27% भागमा भौतिक संरचना, 20% भागमा बाटो र 43% भागमा बगैँचा निर्माण हुँदैछ। भवन निर्माण चाँडै सकिने भनिए पनि पूर्ण रूपमा कहिलेसम्म सम्पन्न हुन्छ भन्ने अझै यकिन हुन नसक्दा न्यूनतम पूर्वाधारमा नै प्रतिनिधि सभाको बैठक बस्नुपर्ने अवस्था छ। निर्माणाधीन संसद भवनमा प्रतिनिधि सभा भवन, राष्ट्रिय सभा भवन, सेन्ट्रल लबी, अति विशिष्ट व्यक्तिहरूका लागि कार्यालय, पुस्तकालय, संग्रहालय, संसदीय दलको कार्यालय, संसदीय समितिहरूको कार्यालय, चमेना गृह, प्रेस, छपाई लगायतका भवन निर्माण हुँदैछन्। यस्तै 450वटा चारपाङ्ग्रे र 800वटा दुई पाङ्ग्रे सवारी साधन अटाउने पार्किङ स्थल र सुरक्षाकर्मीका लागि पनि भवन निर्माण भइरहेको छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
तुलसी सापकोटाको यो रिपोर्टपछि अब बाँकी समाचार। हालैका दिनहरूमा मौसमी प्रतिकूलताका कारण देशका विभिन्न भागमा वायु प्रदूषणको स्तर बढ्दै गइरहेको छ। विशेष गरी काठमाडौँ, पोखरा लगायत देशका ठूला शहरका अतिरिक्त तराईका अधिकांश स्थानमा पीएम प्रदूषणका मसिना कणहरू 2.5 पुगेको जनाइएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले वायु प्रदूषणका असरबाट जोगिन आम नागरिकलाई सावधानी अपनाउन अनुरोध गरेको छ। विभागले आज एक अपील मार्फत वायु प्रदूषण बढी भएको समयमा घर बाहिर निस्किँदा मास्कको प्रयोग गर्न, आफ्ना सवारी साधनको नियमित मर्मत सम्भार गर्न र फोहोर तथा बाली नालीका अवशेषहरू नजलाउने र जलाउने प्रवृत्ति सबैको पहलमा रोक्न अनुरोध गरेको छ। त्यसैगरी वन जंगलमा डढेलो नलगाउने र लागिहालेमा तत्काल निभाउने प्रयास गर्न, निर्माण गतिविधिहरू गर्दा धुलो धुवाँ नउड्ने व्यवस्था गर्न, उद्योग कल कारखाना सरकारले तोकेका मापदण्ड पूर्ण रूपमा पालना गरी सञ्चालन गर्न विभागका महानिर्देशक ज्ञानराज सुवेदीले सबैमा अनुरोध गर्नुभयो। वायु प्रदूषण न्यूनीकरणका लागि जिम्मेवार सबै निकाय र आम नागरिकको सहकार्य र सकारात्मक प्रयास भएमा मात्र प्रदूषण न्यूनीकरण गर्न सम्भव र सहज हुने भएकाले त्यसका लागि सबैमा अनुरोध गरिएको उहाँले बताउनुभयो। प्रदूषण बिहान बेलुका समयमा उच्च हुने गरेको छ। चिसोका कारण विभिन्न स्रोतबाट उत्सर्जन भएको प्रदूषण छरिएर जान नसक्ने तथा विगत लामो समयदेखि वर्षा नभएका कारण यो याममा वायु प्रदूषण हुने गरेको विभागले जनाएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 भागले नजिकै सानी भेरी नदीमा आज दुई किशोरीको शव फेला परेको छ। उनीहरूसँगै गएकी एक किशोरी भने बेपत्ता भएकी छिन्। बेपत्ता किशोरीको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाफीकोट गाउँपालिका 3 गराला गोठकी 14 वर्षीय उर्मिला ओली र सोही स्थानकी 12 वर्षीय कल्पना ओलीको शव भागले नजिकै सानीभेरी नदी किनारमा फेला परेको जिल्ला प्रहरीका प्रहरी निरीक्षक हरिप्रसाद पुनले जानकारी दिनुभयो। उहाँका अनुसार 12 वर्षीय सपना ओलीको खोजी भइरहेको छ। उनीहरू हिजो छिमेकीको विवाहमा गएका थिए। घर फर्किने क्रममा नदीले बगाएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घटनास्थलमा प्रहरी निरीक्षक पुन सहितको प्रहरी टोली र अस्थायी प्रहरी पोस्ट छिनखेतबाट प्रहरी टोली पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी डोटीको सायल गाउँपालिका 2 ग्वानीमा माटोको ढिस्कोले पुरिँदा एक बालिकाको मृत्यु भएको छ। आज बिहान स्थानीय शेरबहादुर सिंहकी करिब 15-16 वर्षीय छोरी एलिना सिंह घर पोत्नका लागि माटो खन्न गएकी थिइन्। सोही क्रममा माथिबाट माटोको ढिस्को खस्दा उनी पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीयवासीले उनलाई तत्काल निकाल्ने प्रयास गरे पनि घटनास्थलमै मृत अवस्थामा फेला परेको जनाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। पश्चिम तराईका आदिवासी राणा थारू समुदायले आज खखडेहरा पर्व मनाइरहेका छन्। राणा थारू समुदायको सबैभन्दा ठूलो पर्वका रूपमा रहेको होरीको समापनका रूपमा खखडेहरा मनाइन्छ। यस पर्वका अवसरमा सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुर र कैलाली जिल्लामा एक दिन सार्वजनिक बिदा दिने गरेको छ। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बागको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको कञ्चनपुर र कैलालीमा बसोबास गर्ने राणाथारू समुदायको सबैभन्दा ठूलो पर्व हो होरी। यो समुदायले माघ शुक्ल पूर्णिमाको दिनमा होरी राखी फाल्गुन पूर्णिमामा जलाउँछन्। त्यसपछिको आठौं दिन अर्थात् होरीको अन्तिम दिनका रूपमा खगडेहरा मनाउने गर्दछन्। संस्कृतिका जानकार कञ्चनपुरको लालझडी निवासी पद्मा राणा र बेस्ता राणा।
30 दिन रात के खेल थे होरी, फिर के जब फागुन पूर्णिमा में हम होरी डूंग थे तो फिर 8 दिन सम्म दिन के खेल थे।
8 दिन सम्म लगातार खेल के फिर खकड़ेरा बनाएंगे, फिर फोरन जाएंगे, फिर आके फिर संझा खेलेंगे।
सामाजिक मान्यता अनुसार खगडेहराको मूल मर्म नै होरीको औपचारिक विदाईसँगै रोगव्याधि महामारीको प्रतीक खगडेहरालाई गाउँवासी जम्मा भएर कुट्ने चलन छ। गलत तत्त्वको विनाश भएको मान्यता अनुरूप खुसियाली मनाउने पर्वको रूपमा खगडेहरा रहेको छ। नेपालको कञ्चनपुर र कैलाली तथा भारतको उत्तर प्रदेश, उत्तराखण्ड र राजस्थानमा बसोबास गर्ने राणाथारू समुदायले यो पर्व मनाउँछन्। नेपाल राणाथारू समाज कञ्चनपुरका उपाध्यक्ष मनोहर राणा।
अहिले हामी कञ्चनपुर, कैलाली, फेरि छिमेकी राष्ट्र उत्तर प्रदेश र पश्चिमी साइडमा उत्तराखण्डमा भएका राणाथारूहरूले हामीले यो पर्व चाहिँ सँगै एउटै तिथि एउटै मितिमा मान्ने गरेका छौँ। संस्कार बरु कपडा अलि फरक होला, भाषा अलि फरक होला, तर हाम्रो संस्कृति र रीतिरिवाज र उहाँको संस्कृति र रीतिरिवाजमा कुनै फरक छैन। यो हाम्रो ठूलो पर्वको रूपमा हामी यसलाई लिएका छौँ।
एका बिहानै गाउँको दक्षिणतिरको बाटोमा जम्मा भई घैँटो वा टायलमा सात सातवटा मट्याङ्ग्रामा झाडुको सिन्का हालेर राख्ने र त्यहीँनिर विभिन्न नयाँ अन्न तथा दाल समेत राख्ने गरिन्छ। सबै घरबाट जम्मा गरिएका ती सामग्रीलाई गाउँका भलमन्सा वा पदनाले फुटाउने चलन छ। त्यसपछि सबै घरमा गई भेटी स्वरूप दक्षिणा लिने गरिन्छ। यसका साथै विभिन्न मौलिक सांस्कृतिक कार्यक्रम गरी होरी समापन हुन्छ। होरी रङको पर्व मात्र नभएर राणाथारू समुदायको पहिचान र इतिहास बोकेको पर्व समेत हो। होरी पर्व एक आपसमा अपनत्व, मिलनसारिता र सुमधुरता ल्याउने पर्व भएकोले विभेदरहित समाज निर्माणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
एसियाको प्रारम्भिक कारोबारमा आज तेलको मूल्य घटेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध धेरै चाँडै समाप्त हुने बताएपछि तेलको मूल्य घटेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। ट्रम्पले इरान विरुद्धको कारवाही चाँडै समाप्त गर्ने दावी गर्नुभएको छ। इरानले आफ्नो भूमिमा अमेरिका र इजरायलले आक्रमण जारी राखे तेल निर्यात ठप्प पार्ने चेतावनी दिएपछि हिजो $120 प्रति ब्यारेल तेलको मूल्य पुगेको थियो। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध चाँडै समाप्त हुने दावी गरे पनि तेहरानले भने लडाई आवश्यक परेसम्म जारी रहने संकेत दिएको छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले आज त्यस्तो दाबीप्रति शंका व्यक्त गर्दै आफ्नो देशले मिसाइल आक्रमण जारी राख्ने बताउनु भएको छ। तेहरानले अमेरिका सहयोगी खाडी राष्ट्रहरूलाई लक्षित गरी नयाँ आक्रमण सुरु गरेको केही घण्टापछि ट्रम्पले द्वन्द्व छिट्टै अन्त्यतिर जाने दावी गर्नुभएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले 125 स्थानमा जित हासिल गरी सबैभन्दा ठूलो दल बनेको छ। यसैगरी नेपाली कांग्रेसले 18 स्थानमा, नेकपा एमाले 9 स्थानमा, नेपाली कम्युनिस्ट पार्टीले 7 स्थानमा, श्रम संस्कृति पार्टीले 3 स्थानमा, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा जित हासिल गरेका छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म कुल 1,05,14,258 मतगणना भएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी अर्थात् 50,40,522 मत प्राप्त गरेको छ। यस्तै नेपाली कांग्रेसले 17,07,734 मत पाएको छ। नेकपा एमाले 14,24,812, नेपाली कम्युनिस्ट पार्टीले 7,76,428 मत पाएको छ। त्यसैगरी श्रम संस्कृति पार्टीले 3,65,406 मत प्राप्त गरेको छ। पाकिस्तानले आम निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा नेपाली जनता र नेपाल सरकारलाई बधाई दिएको छ। पाकिस्तानका उप प्रधानमन्त्री तथा विदेश मन्त्री इसाक दरले एक सन्देश मार्फत नेपाल सरकार र नेपाली जनताप्रति बधाई ज्ञापन गर्नुभएको नेपालस्थित पाकिस्तानी दूतावासले जनाएको छ।
मौसमी प्रतिकूलताका कारण देशका विभिन्न भागमा वायु प्रदूषणको स्तर बढ्दै गइरहेको छ। विशेष गरी काठमाडौँ, पोखरा लगायत देशका ठूला सहरका अतिरिक्त तराईका अधिकांश स्थानमा प्रदूषणका मसिना कणहरू 2.5 पुगेको जनाइएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले वायु प्रदूषणका असरबाट जोगिन आम नागरिकलाई सावधानी अपनाउन अनुरोध गरेको छ। विभागले आज एक अपील मार्फत वायु प्रदूषण बढी भएको समयमा घर बाहिर निस्किँदा मास्कको प्रयोग गर्न, आफ्ना सवारी साधनको नियमित मर्मत सम्भार गर्न र फोहोर तथा बाली नालीका अवशेषहरू नजलाउन अनुरोध गरेको छ। केही दिनदेखि देशका विभिन्न भागमा देखिएको तुवालो आजदेखि क्रमिक रूपमा हट्दै जाने मौसमविदले बताएका छन्। मौसमविद सञ्जीव अधिकारीले आजभन्दा भोलिदेखि मौसममा थप सुधार हुने सम्भावना रहेको बताउनुभयो। उहाँका अनुसार पछिल्ला दिनमा उच्च चापीय प्रणालीको प्रभावले तुवालो देखिएको, तर यो प्रणाली क्रमशः कमजोर हुँदै जाँदा तुवालो पनि हट्दै जाने अनुमान गरिएको बताउनुभयो। हाल नेपालमा पश्चिमी वायु उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली तथा पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको अनुसार आज केही स्थानमा हल्का वर्षा भएको जनाएको छ। एसियाको प्रारम्भिक कारोबारमा आज तेलको मूल्य घटेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध धेरै चाँडै समाप्त हुने बताएपछि तेलको मूल्य घटेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। ट्रम्पले इरान विरुद्धको कारबाही चाँडै समाप्त गर्ने दावी गर्नुभएको छ। इरानले आफ्नो भूमिमा अमेरिका र इजरायलले आक्रमण जारी राखे तेल निर्यात ठप्प पार्ने चेतावनी दिएपछि हिजो $120 प्रति ब्यारेल तेलको मूल्य पुगेको थियो।
निर्वाचन आयोगबाट प्राप्त तथ्याङ्क अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी 124 निर्वाचन क्षेत्रमा विजयी भइसकेको छ। नेपाली कांग्रेसले 17 निर्वाचन क्षेत्रमा जित हासिल गरेको छ। नेकपा एमाले 8 स्थानमा विजयी भएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टी 7, श्रम संस्कृति पार्टी 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वार 1-1 स्थानमा विजयी भएका छन्। यसैगरी बिहिबार भएको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक मतगणना जारी छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म कुल 90,64,810 मतगणना भएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी अर्थात् 43,84,586 मत प्राप्त गरेको छ। त्यसैगरी नेपाली कांग्रेसले 14,66,762, नेपाल कम्युनिस्ट पार्टी एमाले 12,28,728, नेपाली कम्युनिस्ट पार्टीले 6,51,519, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,94,069 मत प्राप्त गरेको छ। यसैगरी श्रम संस्कृति पार्टीले 3,13,446 मत प्राप्त गरेको छ। मतगणना जारी छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि सिर्जित विशेष राजनीतिक परिस्थिति बीच सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम आउने क्रम अन्तिम चरणमा रहेको छ। अधिकांश निर्वाचन क्षेत्रको नतिजा आइसकेको छ भने समानुपातिक तर्फको मतगणना प्रक्रिया अझै जारी छ। तर यसपटकको निर्वाचनले नेपाली राजनीतिमा नयाँ पुस्ताको बलियो प्रवेश गराएको छ। यसपटक प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 35 वर्ष मुनिका युवाले उल्लेखनीय सफलता हात पारेका छन्। पुराना पुस्ताको बाक्लो उपस्थिति रहेको संसदमा अब भने नयाँ पुस्ताको उपस्थिति बाक्लो देखिने भएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका धेरै युवा पुस्ताले विभिन्न निर्वाचन क्षेत्रमा प्रभावशाली मतसहित विजय हासिल गरेका छन्। उहाँहरूको जितले नयाँ सोचलाई अवसर दिन चाहेको सन्देश पनि दिएको छ। अब संसदमा प्रवेश गरेका यी युवा सांसदहरूले जनताले राखेको आकांक्षा कतिको पूरा गर्न सक्छन् भन्ने हेर्न बाँकी नै छ। यस निर्वाचनको परिणामले नेपाली राजनीतिमा पुस्तान्तरणको बहसलाई नयाँ ऊर्जा भने पक्कै दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 35 वर्ष मुनिका 20 जना उम्मेद्वार निर्वाचित भएका छन्। यसैगरी नेपाली कांग्रेसबाट 1, श्रम संस्कृति पार्टीबाट 1, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 जना गरी यसपटक 23 जना 35 वर्ष मुनिका उम्मेद्वारले प्रत्यक्ष चुनाव जितेका छन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित बालेन्द्र शाहले आफ्नो निर्वाचन खर्च विवरण सार्वजनिक गर्नुभएको छ। निर्वाचन प्रतिनिधि मार्फत जिल्ला निर्वाचन कार्यालयमा पेश गरिएको विवरण अनुसार शाहले निर्वाचन अभियानका क्रममा कुल 14,14,729 रुपैयाँ खर्च भएको उल्लेख छ।
पेश गरिएको विवरणमा विभिन्न शीर्षकमा खर्च गरिएको रकम समेटिएको छ। उहाँले निर्वाचन प्रचार प्रसारका क्रममा सवारी साधन भाडा, हवाई भाडा, खाना खर्च, घर दैलो अभियान सञ्चालन तथा नमुना मतपत्र छपाई लगायतका खर्चको विवरण शाहका प्रतिनिधि नवीन भण्डारीले हस्ताक्षर गरी आज जिल्ला निर्वाचन कार्यालयमा पेश गर्नुभएको हो। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत लमजुङमा 12 उम्मेद्वार मध्ये 9 जना उम्मेद्वारको जमानत जफत भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71(1) बमोजिम कुल सदर मतको 10% मत प्राप्त गर्न नसकेपछि उनीहरूको धरौटी जफत भएको हो। कुल सदर मत 43,010 मत रहेको र यसको 10% अर्थात् 7,000 बढी मत ल्याउन नसक्दा उनीहरूको जमानत जफत भएको जिल्ला निर्वाचन कार्यालयको प्रमुख यादवराज आचार्यले बताउनुभयो। निर्वाचन ऐनको दफा 70(1) अनुसार प्रत्यक्ष निर्वाचन ऐनको दफा 70(1) अनुसार प्रत्यक्ष उम्मेद्वारले 10,000 धरौटी राख्नुपर्छ। उक्त दफाको उपदफा 2 मा महिला र दलित वा अल्पसंख्यक समुदायका उम्मेद्वारले दफा 1 बमोजिमको धरौटीमा 50% छुट पाउने व्यवस्था छ। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को दफा 64 अनुसार पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिमको निर्वाचनमा खसेको जम्मा सदर मतको 10% भन्दा कम सदर मत पाउने उम्मेद्वारको धरौटी जफत हुने प्रावधान छ। एक किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एकजनालाई वीरगंजबाट पक्राउ गरेको छ। वीरगंज महानगरपालिका वडा नम्बर 15 भेडियाही बस्ने 50 वर्षीय भुटन शाह भन्ने रामजनम शाहलाई गए राति प्रहरीले नियन्त्रणमा लिएको हो। शाहले 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको उजुरी परेपछि प्रहरी टोली उनलाई खोज्न खटिएको थियो। पक्राउ परेका शाहलाई हिरासतमा राखेर घटनाबारे थप अनुसन्धान भइरहेको र किशोरीको स्वास्थ्य परीक्षण र अन्य कानूनी प्रक्रिया अगाडि बढाइएको प्रहरी उपरीक्षक सुदीप पाठकले जानकारी दिनुभयो। प्रदेश सरकार मातहत भोजपुरमा 13वटा पक्की पुल निर्माण भई सञ्चालनमा आएपछि स्थानीयको जनजीवनमा सहजता थपिएको छ। करिब 6 वर्षको अवधिमा विभिन्न खोलामा पक्की पुल बनेसँगै जिल्लावासीले वर्षौंदेखि भोग्दै आएको आवत जावतको समस्या अन्त्य भएको हो। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट।
पुल अभावका कारण स्थानीयले शिक्षा, स्वास्थ्य तथा बजार पहुँचमा शास्ति खेप्दै आएका थिए। बढी समस्या रहेका खोलामा प्राथमिकताका साथ पुल निर्माण गरिएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। पुल निर्माणसँगै आवजावतमा सहजता भएको छ। स्थानीय मोहन बस्नेत र सन्तोष राई।
वारिपारीका साथीभाइ भेटघाटा हुन कुनै साह्रो गाह्रो परेमा आवत जावतमा धेरै गाह्रो थियो। काठे पुलमा जोखिम थियो, लडेर मरिन्छ कि भन्ने।
पुल भएपछि धेरै सहज भएको हो।
पिखुवा खोला पक्की पुल 7 करोड 50 लाख, आरी खोला पक्की पुल 3 करोड, बेरे खोला पक्की पुल 3 करोड 50 लाख, खाल्दे पिखुवा खोला पक्की पुल 2 करोड 50 लाख, राउते खोला पक्की पुल 3 करोड 50 लाख, कावा खोला पक्की पुल 7 करोड 50 लाख र श्याम खोला पक्की पुल 3 करोड 42 लाख लागतमा निर्माण सम्पन्न भएको कार्यालयले जनाएको छ। त्यस्तै बङ्क खोला पक्की पुल 2 करोड 25 लाख, गौंखा खोला पक्की पुल 4 करोड 50 लाख, सिक्तेल खोला पक्की पुल 4 करोड, एखुवा खोला पक्की पुल 6 करोड 60 लाख, चिर्कुवा खोला पक्की पुल 5 करोड 63 लाख लागतमा सम्पन्न भएर सञ्चालनमा आएका छन्। त्यस्तै 6 करोड 35 लाख लागतमा निर्माणाधीन तमुटार पक्की पुल भने अन्तिम चरणमा पुगेको कार्यालयले जनाएको छ। पूर्वाधार विकास कार्यालयका प्रमुख राजन राज रेड्डी।
पूर्वाधार कार्यालय भोजपुर 2075 सालमा स्थापना भयो र यो टोटल भोजपुरमा 13वटा पुल चाहिँ ठेक्का प्रक्रियामा थियो। यो स्थापना कालदेखि यो 6 वर्षमा चाहिँ लगभग लगभग हामी 13वटा पुल भोजपुर जिल्लामा सम्पन्न गरेका छौँ।
पुल निर्माण भएपछि गाउँ गाउँ बीचको दूरी घटेको छ भने जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता अन्त्य भएको छ। प्रदेश सरकारको लगानीसँगै भोजपुरमा पूर्वाधार विकासले समेत गति लिएको स्थानीयको भनाइ छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
भोजपुर संवाददाताको यो रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। लेबनानमा जारी संघर्षमा हिजबुल्लाहले पूर्वी लेबनानमा हेलिकप्टर मार्फत प्रवेश गरेको इजरायली सेनाबीच मुठभेड भएको छ। यो इजरायल हिजबुल्लाह द्वन्द्वको पछिल्लो समय भएको दोस्रो ठूलो भौतिक मुठभेड हो। गत हप्ता इरान समर्थित हिजबुल्लाहले इरानी सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको अमेरिकी इजरायली हवाई आक्रमणमा हत्याको बदला स्वरूप इजरायलमाथि हमला गरेर लेबनानलाई मध्यपूर्व युद्धमा तानेको थियो। इरानसँगको युद्ध चर्किँदै गएपछि विश्व बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढेको छ। आज अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $115 भन्दा माथि पुगेको छ, जुन अघिल्लो हप्ताको अन्त्यतिरको मूल्यभन्दा करिब 24% बढी हो। अमेरिकामा उत्पादन हुने वेस्ट टेक्सास इन्टरमिडिएट WTI कच्चा तेलको मूल्य पनि प्रति ब्यारेल करिब $116 पुगेको छ, जुन अघिल्लो मूल्यभन्दा झण्डै 28% बढेको हो। मध्य पूर्व क्षेत्रमा जारी युद्धका कारण तेल उत्पादन र ढुवानीमा ठूलो जोखिम उत्पन्न भएपछि विश्व बजारमा तेलको मूल्य ह्वात्तै बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विशेष गरी पर्सियन गल्फ क्षेत्रबाट विश्वभर तेल पठाउने प्रमुख समुद्री मार्ग स्ट्रेट अफ होर्मुज अहिले असुरक्षित बनेको छ। इजरायल र इरानबीच जारी युद्ध झन व्यापक बन्दै जाँदा आज पनि मध्यपूर्वका विभिन्न देशहरूमा आक्रमण, प्रति आक्रमण, कूटनीतिक पहल र आर्थिक प्रभाव एकसाथ देखिएका छन्। नयाँ सर्वोच्च नेताको चयनपछि इरानले इजरायलतर्फ क्षेप्यास्त्र प्रहार गरेको छ भने इजरायलले पनि इरान तथा लेबनानमा नयाँ सैन्य कारवाही अगाडि बढाएको जनाएको छ। युद्धको प्रभाव खाडी क्षेत्रदेखि एसियाली बजारसम्म फैलिँदै गएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध कहिले अन्त्य गर्ने भन्ने विषयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको आपसी समझदारीबाट तय हुने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच हालैको आक्रमणमा मृत्यु भएका इरानका पूर्व सर्वोच्च नेता अली खामेनीका छोरा 56 वर्षीय मोजताबा खामेनीलाई इरानको विशेषज्ञ सभाले नयाँ सर्वोच्च नेताका रूपमा चयन गरेको छ।
ठाउँको मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगबाट प्राप्त तथ्याङ्क अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 125 स्थानमा जित हासिल गरेको छ। नेपाली कांग्रेसले 18 स्थानमा जित हासिल गरेको छ। नेकपा एमाले 8 स्थानमा जित हासिल गरेको छ भने एक स्थानमा अग्रता कायम छ। नेपाली कम्युनिस्ट पार्टीले 7, श्रम संस्कृति पार्टीले 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा विजयी हासिल गरेका छन्। पछिल्लो मतगणना अनुसार गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुदन गुरुङ विजयी हुनुभएको छ। गुरुङले 29,900 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका प्रेमकुमार खत्रीले 15,246 मत प्राप्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका हरिराज अधिकारीले 11,124 र नेकपा एमालेका रामचन्द्र लामिछानेले 3,732 मत प्राप्त गर्नुभएको मुख्य निर्वाचन अधिकृत विष्णुप्रसाद गौतमले जानकारी दिनुभयो।